यो जमाना फेरिसक्यो, तपाईँ पनि बदलिनुपर्छ। समय अनुसारै मान्छेहरू बदलिन सिक्नुपर्छ। तपाईँ बदलिन सिक्नु भएन भने तपाईँलाई छोरा बुहारीले छोडेर जानेछन्। फेरि याद गर्नु, म बुहारीलाई भेटेर गएको, आइन्दादेखि तपाईँले बुहारीलाई साडी चोलो लगाएको देखेँ भने पनि म यो घरमा कहिले आउँदिनँ।
त्यसो नभन्न छोरी। छोरी ला, छोरीले त मेरो त आँखा पो खोलिदिई त। साँच्चै मैले गलतै गरेको रहेछु। भएन, छोरी त पाहुना जस्तो हो, आएर जान्छ ओर्छ। छोरा बुहारी त सधैँ बस्ने हो, मेरो बुहारी त सधैँ मसँग बस्ने हो। गएर त्यसलाई फकाएर कुर्ता सुरुवाल किनिदिनु पर्यो।
सन्चै छौ तिमी? आमाजु नमस्ते। ए ल ल, म गएको है, यो घरमा बस्नु छैन मलाई। सुन्नुहोस् न। ला, रिसाउँदै रिसाउँदै जानुभयो। ला, मैले के गरिदिएँ?
बुहारी के गर्दैछौ?
हजुर, यत्तिकै बसिरहेको, सबै काम छ कि।
दिदी गई?
अँ जानुभयो।
मसँग कस्तो रिसाउँदै रिसाउँदै गई, गए पनि भनेर भनिन, बल्ल बल्ल माइत आएको थिएँ।
मसँग पनि रिसाउँदै जानुभयो, खै के भयो, बल्ल बल्ल माइत आउनुभएको थियो।
त्यही त, तर चाहे जे भए पनि आज मलाई मेरो छोरीले आँखा खोलिदिई बुहारी।
के गरेर?
यत्रो वर्ष मैले यो साडी लगाएर बसेको थिएँ। अब मेरो सासु आमाले नि यही सिकाएको हुन्थ्यो होइन, तर अब म त त्यो जमानाको बुहारी परेँ नि त होइन, मलाई जस्तो सिकाएको हुन्थ्यो। अहिले त तिमीहरूको जमाना त बेग्लै छ। मलाई छोरीले आज आँखा खोलिदिएर गई। छोरीको उता घरपट्टि पनि कति राम्रो परिवार पर्नुभएको रहेछ, त्यत्रो छोरीलाई रहन सहन सबै थोक राम्रो रहेछ, केही रोकटोक गर्नुहुन्न रहेछ। म चाहिँ तिमीलाई किन रोकटोक गर्नु त? तिमीलाई कुर्ता सुरुवाल लाउनु मन लागेको छ होइन? लु हिँड बजार जाउँ, आज सासु बुहारी नै जाउँ, छक्क परेर हेर्नु पर्दैन।
तपाईँलाई ज्वरो त आएको छैन?
छैन, आएको छैन। मलाई आज छोरीले आँखा खोलिदियो, मेरो छोरीले।
यो घुम्टो पनि ओढ्नु पर्दैन?
पर्दैन, खोला खोला खोला, तिमीलाई सजिलो जे हुन्छ शीतल शीतल कुर्ता सुरुवाल 5 जोडी किनिदिन्छु, तिमी र म भएर जाउँ।
हुन्छ, तपाईँलाई पनि किनिदिन्छु म।
म पनि लाउनु
केही हुँदैन, तपाईँ पनि लाउँदा केही हुँदैन।
होइन, मलाई त अब यत्रो वर्ष यहीमा बसेँ, कति जेल छ र बाँच्नु। म चाहिँ साडी नै लाउँछु, तिमीलाई चाहिँ म स्वतन्त्र तरिकाले छोडिदिन्छु, मलाई कर नगर ल।
हुन्छ।
लु हिँड हिँड।